आज सिस्नु पकाउन लागेको छु। अब यसलाई पखाल्नुपर्छ, डिप क्लिन गरेर अनि यसलाई बोइल गर्नुपर्छ सफा पानीमा। सिस्नु पाक्छ। यसरी हल्दी, टर्मेरिक, सल्ट, नुन हालेर र सफासँगले वास गरिसकेपछि डिप वास गरेर सिस्नुलाई यसरी बोइल गर्नुपर्छ सफा पानी हालेर। मैले हालेछु आधा कप फिल्टर पानी यसमा आरओको, अब प्युरिफायरको, लिभ प्योरको। अब यसमा यो बोइल हुन्छ लगभग 7-8 मिनट। त्यसपछि यसको लेदो बनिसकेपछि, ग्रेभी बनेपछि यसलाई झान्नुपर्छ। प्याज, हिङ, टमाटर, लसुन। अब यसलाई यो थालले यसको माथिबाट यसरी यसरी छोपिदिने। छोपेपछि यसको माथि यो लगाइदिने। सबै पाक्दै गर्छ 6-7 मिनटसम्म। सिस्नु बोइल हुँदैछ। मैले फर्स्ट टाइम पकाउनु लागेको। हल्दी, टर्मरिक र सल्टमा हालेर यसलाई 5देखि 7 मिनटसम्म यस्तै गर्नुपर्छ बोइल, मिडियम फ्लेममा राखेर बोइल हुन्छ। त्यसपछि यसलाई यसमा छानेर अनि मिक्सी गर्ने। हल्का सेलाइसकेपछि मिक्सी गर्नुपर्छ। बोइल हुँदैछ नि, सिस्नो तयार हुन्छ। टमाटरको अचार बनाए जस्तै हो, पातलो पेस्ट बन्यो। सिस्नुको बोइल भएर 5 मिनट लो फ्लेममा, मिडियम फ्लेममा अब यसलाई मिक्सी लगाउने। अब यो मिक्सीमा ग्राइन्ड हुन्छ, 3 मिनट ग्राइन्ड, 3 स्टेप ग्राइन्ड हुन्छ। फर्स्ट टाइम, त्यसपछि हेर्ने के के हुन्छ। जिरा हालिदिने माथि यसलाई फ्राई गर्नलाई। अब जिरा हालिसकेपछि यसमा तड्का लाग्छ प्याजको, हिङको, टिमुरको छोपको र यसको खुर्सानीको हल्का। जिन्जर गार्लिक पेस्ट, जिन्जर गार्लिक paste एभरेस्टको हाल्ने। यसको माथि सिक्का हिङ यो पनि हाल्ने। वन्दना हिङ स्पेसल पुरा प्रडक्ट यही हाल्ने, सिक्का हिङ, गार्लिक पेस्ट, हिङ यसको माथि हाल्ने। फ्राई हुन्छ यसमा। यसमा हालिदिने जिजी पेस्ट यहाँ साइडमा छ, हालेर मजाले यसलाई मिक्सअप स्पिन गर्ने। स्पिन भयो नि, माथि अब यो जान्छ सिस्नु, तड्का दिन्छ यसले। यसको पेस्ट भयो, सिस्नुको पेस्ट। यसलाई चाहिदिने। यसलाई पाक्यो सिस्नु, तड्का मार्ने। पाकिहाल्यो सिस्नु, यही हो सिस्नु भनेको। बटर छ भने बटर हाले पनि हुन्छ, अब छैन भने घिउ हाले पनि हुन्छ, आफ्नो इच्छा हो त्यो। नहाल्ने घिउ, यत्रो घिउ हाल्यो, तेल हालिसकेको छ। This is ready to be served and eat. Ready हुन्छ। यो खानासँग खाने हो है। रेडी भयो नि, मिक्सीमा ग्राइन्ड गरेर बोइल गरेर अनि यसलाई